नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 24 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सरकारको छायामा सभामुख शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले सामाजिक सञ्जाल मार्फत सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति सहानुभूति देखाएकी छन्। सभामुखले संसदलाई प्रभावकारी बनाउन चाहँदा पनि परिस्थितिका कारण नसकेको भन्दै उनले भनेकी छन्, हरेक दिन सभामुखको मुख सानो र निन्याउरो हुँदै गएको छ। सत्तापक्षकी सांसद तामाङको यो अभिव्यक्तिले प्रतिनिधि सभामा भइरहेको कार्यशैलीलाई झल्काउँछ। करिब 2/3 बहुमत प्राप्त रासोपाको एकल सरकारको नेतृत्व वरिष्ठ नेता बालेन्द्र शाहले गरेका छन्। सभामुख अर्याल रासोपाकै निवर्तमान उपसभापति हुन्। चिया निर्यातमा फेरि अवरोध शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। चिया निर्यातमा फेरि अवरोध भएको छ। केही साता अघि अवरोध हटेको भने पनि फेरि समस्या उत्पन्न भएको हो। मेची भन्सार कार्यालयका अनुसार 1 जेठ 14 गते 10,500 केजी चिया उक्त भन्सार कार्यालय हुँदै निर्यात भएको थियो। त्यसयता मेची भन्सार कार्यालय हुँदै नेपालबाट चिया निर्यात हुन सकेको छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सङ्घको नयाँ कार्यसमिति निर्वाचनका लागि आज विशेष साधारण सभा मिश्रित परिणाम आउने व्यवसायीहरूको विश्लेषण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नयाँ नेतृत्व चयनका लागि आज आइतबार राजधानीमा विशेष साधारण सभा तथा निर्वाचन हुँदैछ। सङ्घको वर्तमान कार्यसमितिका बहुमत पदाधिकारीले सल्लाहकार समक्ष सामूहिक राजीनामा दिएपछि उत्पन्न परिस्थितिमा नयाँ नेतृत्व चयन गर्न विशेष साधारण सभा आह्वान भएको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। सेटिङ र बिचौलिया तन्त्र क्रमशः अन्त्य हुँदैछ, मन्त्री डाक्टर तिमल्सिना शीर्षकमा समाचार प्रकाशित भएको छ। 3735 जना विद्यार्थीको नाम भर्नाका लागि सिफारिस शीर्षकमा समाचार प्रकाशित भएको छ। भन्सार छलीका सामग्री र पिकअप गाडीसहित लाखौंको सामान नियन्त्रणमा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। Miss and Mrs Beautiful Nepal 2026 घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। नेपाल भारतबीचको सम्बन्ध थप सुदृढ गर्न तत्पर छौँ, परराष्ट्र मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। औषधिको आपूर्ति सहज बनाउन स्वास्थ्य मन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। कतारमा नेपाली श्रमिकका लागि बृहत सचेतना कार्यक्रम सम्पन्न शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। 216 महिलाले पाए निशुल्क स्वास्थ्य सेवा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। नेसनल इन्जिनियर्स एसोसिएसन नेपालको केन्द्रीय समिति पुनर्गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। मुस्ताङ अस्पतालमा बढ्दो बिरामीको चाप शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। स्थानीय सरकार र सुशासन शीर्षकमा जीवन शर्माले आफ्नो विचार लेखेका छन्। त्यसैगरी ट्रेन्ड कि जनमत शीर्षकमा गिरीश उपाध्यायले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। चियामै सरकारको परीक्षा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पछिल्लो समय नेपाल र भारतका बीचमा उच्च स्तरीय भ्रमण र भेटघाट भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर हालै स्वदेश फर्किए। भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री, भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष लगायतसँग भेटवार्ता गरे। परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमै छन्। मन्त्री खनाल उच्च स्तरीय भेटवार्तामा व्यस्त रहेका छन्। दुई देशका उच्च अधिकारी बीचका भएको भेटवार्तामा व्यापार, लगानी, ऊर्जा, कनेक्टिभिटी, सुरक्षा, जनस्तरको सम्बन्ध, सीमा र व्यवस्थापन जस्ता विषयमा छलफल भएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। हङकङसँग नेपालको लज्जास्पद हार शीर्षकमा समाचार प्रकाशित भएको छ। कृष्ण र अन्जुलाई उपाधि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। एन्जल हार्टको विजयी सुरुवात शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रवीण, राजु र मोनिकालाई स्वर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। डिएबी र सैनिक आवासीय सेमी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। बाघ भैरव टिम च्याम्पियन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।